यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता मधु आचार्य हुनुहुन्छ। मधुजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हार्दिक धन्यवाद।
अब तपाईँहरूले वार्ता गर्ने भनेर भन्नुभएको छ संस्थापन पक्षसँग। तपाईँ वार्ता टोलीको सदस्य हुनुहुन्छ, कार्यदलको सदस्य हुनुहुन्छ, 4 सदस्य कार्यदलको। अब तपाईँहरूको वार्ताको बटम लाइन के हो, एजेन्डा के के हो र कसरी सहमति हुन्छ?
होइन, स्वाभाविक रूपबाट हामी अहिले विशेष महाधिवेशनका बीचमा छौँ। नेपालको संविधान, राजनीतिक दल सम्बन्धी नेपालको विद्यमान कानुन र पार्टी विधान, यो सबैका हिसाबले यो विशेष महाधिवेशन प्रतिनिधि साथीहरूको सार्वभौमिक अधिकार हो र त्यसै अन्तर्गत अहिले बसेर हामी नीति, नेता, कार्यक्रम, विधान परिमार्जनका कामहरूमा काम गरिराखेका छौँ। सबैभन्दा पहिला त यो मङ्सिर 15 गते नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिले विशेष महाधिवेशनको औचित्य सकियो भन्ने किसिमको जुन चाहिँ गलत निर्णय गर्नुभयो, त्यो निर्णयबाट उहाँहरू सच्चिनु पर्यो र यो सबै हिसाबले वैध रहेको विशेष महाधिवेशनलाई उहाँहरूले स्वीकार्न तयार हुनु पर्यो। यसको अपनत्व लिन उहाँहरू तयार हुने बित्तिकै यो सबैको साझा महाधिवेशन बन्छ र यसले निर्णयहरू लिएर अगाडि बढ्ने कुरालाई सहज हुन्छ।
होइन, तपाईँहरू भन्नुभएको छ अब सम्झौता नगर्ने, संस्थापन पक्षसँग जाने, नयाँ नेतृत्वको साथ जाने, नयाँ विचारको साथ जाने र गगन थापालाई सभापति बनाएर जाने, विशेष महाधिवेशनको निर्णय त्यही हो।
हामी अब जसरी उताबाट त्यो रेस्पोन्स हुन्छ त्यसैका आधारमा हामी अगाडि बढ्छौँ। सबभन्दा पहिला कुरा त वार्ता नगर्ने भन्ने कुरै छैन, त्यस वार्ताका लागि नै अहिले वार्ता समिति बनेको अवस्था हो। वार्ता अनौपचारिक रूपबाट भई पनि राखेको छ र त्यसलाई अब औपचारिक तहमै अगाडि बढाउन आवश्यक छ भन्ने कुरा आइसके पछाडि र श्रद्धेय पार्टी सभापतिज्यूले पनि वार्ता गर्नको लागि हिजो छलफल गर्नुभएको र वार्ता अगाडि बढाउने भन्ने कुरा भएको भएपछि हामीले पनि यताबाट वार्तालाई स्वागत गर्यौँ र वार्तामा जाने निर्णय पनि गर्यौँ र आज बिहानैबाट यो वार्ता सम्बन्धी कुरा अगाडि बढ्छ।
होइन, आज बिहानैबाट तपाईँहरू वार्ता गर्नुहुन्छ र कार्यवाहक सभापति पूर्णबहादुर खड्का, बालकृष्ण खाँड, रमेश लेखक हुनुहुन्छ होइन उताबाट वार्ता टोलीमा होइन कार्यदलमा।
र बाँकी कुरा त वार्ताले जे तय गर्छ।
अब तपाईँहरू आज बिहान कति बजीबाट वार्ता सुरु गर्नुहुन्छ र आज तपाईँहरूले निकास दिने कि अथवा काङ्ग्रेस फुटाउने अथवा काङ्ग्रेस विभाजन गर्ने?
अब उताबाट वार्ता टोलीमा ठ्याक्क को को हुनुहुन्छ भन्ने कुरा त हामीलाई औपचारिक रूपले जानकारी गराइएको छैन, तर जो होस् होला।
होइन, मैले भनिसकेँ 3 जना हुनुहुन्छ, पूर्णबहादुर खड्का, रमेश लेखक, बालकृष्ण खाँड हुनुहुन्छ, मैले भनिसकेँ।
हजुर ठिक छ, उहाँहरू पनि आदरणीय नेताहरू नै हुनुहुन्छ। उहाँहरूसँग अब आज बिहानबाट बस्ने भन्ने कुरा भएको छ। समय र भेन्यू चाहिँ अब अहिले चाँडै नै मतलब तय हुन्छ। त्यस पछाडि त्यहाँ बसेर छलफल गरेर एउटा निष्कर्षमा हामी पुग्न सक्छौँ, पुग्छौँ भन्ने मलाई लाग्छ।
होइन, अब निष्कर्षमा पुग्नको लागि त अब तपाईँहरू लचिलो हुनु पर्यो र संस्थापन पक्ष पनि लचिलो हुनु पर्यो, सम्झौताको मिलनबिन्दु पत्ता लगाउनु पर्यो।
हामी त ऋषिजी, हामी त योभन्दा बढी लचक के हुने? यत्रो चाहिँ महाधिवेशन प्रतिनिधि साथीहरूले विधानमा टेकेर 3 महिना अगाडि, आज पनि होइन, नियमित गर्नुहुन्छ भने नियमित गरौँ, नियमित महाधिवेशन गर्न सकिन्न भने विशेष महाधिवेशन गरौँ, तर चुनाव जानुभन्दा अगाडि जनताले, आम मतदाताले खोजेको चाहेको काङ्ग्रेस निर्माणको बाटोमा लागौँ, नीति, नेता, कार्यक्रम आफूलाई परिवर्तन गरेर जाउँ, हिजो भएका कमी कमजोरी गल्तीका लागि माफी मागेर जाउँ र आइन्दा अब हामी यो बाटोमा जान्छौँ भन्ने कुराको एउटा सङ्कल्प लिएर जाउँ भनेर भन्दा भन्दै भन्दा भन्दै अहिलेसम्म उहाँहरू अझ औचित्य छैन रे, अझ असान्दर्भिक रे, यस्तो कुरा भन्दा भन्दा अपमानित गर्दा गर्दै पनि हामी अहिले वार्तामा अगाडि बढ्न तयार भएका छौँ, वार्ताका लागि जाँदैछौँ भने हामीले त काहीँ समस्या क्रिएट गरेका छैनौँ।
होइन, तपाईँहरूले वार्ता वार्ता पनि भन्नुभएको छ होइन, तर नेतृत्व परिवर्तन गर्नुपर्छ पनि भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ आजको दिनमा। र विशेष महाधिवेशनको बटम लाइन के हो भन्दाखेरि अब सम्झौता नगर्ने, नेतृत्व र नीतिको लागि दुवै महामन्त्रीको राजनीतिक प्रतिवेदन अथवा साङ्गठनिक प्रतिवेदनमा पनि त स्पष्ट रूपमा तपाईँहरूले भन्नुभएको छ नि त, अब काङ्ग्रेसलाई कसरी अगाडि लिएर जाने भनेर। मधुजी,
एकदम ठिक। काङ्ग्रेसलाई अब कसरी लिएर जाने र यसका विभिन्न क्षेत्रमा, नीतिगत क्षेत्रमा तपाईँको कतिपय चाहिँ मतलब पार्टीभित्र नेतृत्वमा जाने, इन्ट्री गर्ने र एक्जिट गर्ने पोलिसीका विषयमा साथीहरूलाई अवसर दिनको लागि चाहिँ मतलब एउटा न्यायपूर्ण कसरी बनाउन सकिन्छ भन्ने विषयमा, टिकट वितरणलाई चाहिँ कसरी चाहिँ मतलब तलका सदस्यमुखी बनाउन सकिन्छ भन्ने विषयमा हाम्रा प्रशस्त सुझावहरू छन्, प्रस्तावहरू छन्। अब यो कुरा त कोही व्यक्ति हेरेर ल्याएको पनि होइन, कसैका लाभ हानिलाई हेरेर पनि ल्याएको होइन। काङ्ग्रेसको जीवन्तताका लागि, लोकप्रियताका लागि र तपाईँ हामीले वास्तवमा काङ्ग्रेस राम्रो काङ्ग्रेस किन चाहियो भन्दाखेरि जनताको जीवनस्तर राम्रो बनाऊ, देशको भविष्य राम्रो बनाऊ भन्नको लागि हो। भने त्यो बनाउनको लागि काङ्ग्रेस अब राम्रो कसरी बन्छ त भन्दा यो यो बाटो अवलम्बन गर्यौँ भने, यो यो नीति अवलम्बन गर्यौँ भने बन्छ भनेर यत्र महाधिवेशन प्रतिनिधि साथीहरूका बीचमा छलफल बहस भइराखेको छ। यसलाई पारित हामी आजको सेसनहरूबाट पास गर्दैछौँ भने यो त काङ्ग्रेसका नेतागणहरूले चाहिँ स्वीकार गर्नु पर्यो कि हामी आफूले गर्नुपर्ने काम कमसेकम यत्र साथीहरू आफैले यत्रो आयोजना गरेर त्यो पनि विधानमा टेकेर यति गतिला निर्णय गर्दैछन् भने हामीप्रति त उहाँहरू चाहिँ झन् खुसी हुनुपर्ने हो भन्ने मलाई लाग्छ।
होइन, काङ्ग्रेसलाई आज तपाईँहरूले विभाजनबाट जोगाउने कि नजोगाउने, मेरो प्रश्न त्यहाँ।
अब यो चाहिँ प्रश्न हामीलाई भन्दा पनि विशेष महाधिवेशनको औचित्य सकियो, यो अप्रासङ्गिक हो, अवाञ्छित हो भनेर जसले भन्नुभयो त्यो उहाँहरूलाई सोध्नुहोस्। हामी त एकता बचाउँछौँ भन्नुहोस् न ऋषिजी, तपाईँको लोकतन्त्रमा बहुमत साथीहरूले निर्णय गरेका कुरालाई मानेर जानुपर्छ भन्नेले पार्टी फोड्छ कि मान्दिनँ भनेर ढिट गरिराख्यो अथवा मान्दिनँ भनेर चाहिँ मतलब आफ्नो मेरो गोरुको 12 टक्का गरेर बस्यो भने उसले पार्टी फोड्छ। त्यसै यहाँ पार्टी फोड्ने भन्ने कुरै छैन। वास्तवमा जब सबैभन्दा पहिला त यो साथीहरूको उपस्थिति र योले गरेको कुरालाई वैधता हो भन्ने कुरालाई उहाँहरूले पनि अपनत्व लिनु पर्यो। अपनत्व लिइसके पछाडि के के यसबाट निर्णय गरौँ, कसरी चाहिँ मतलब पार्टी एकता पनि गरौँ, रूपान्तरण गरेको कुराको सारा जनताका बिच सन्देश पनि दिउँ, तल तल बसेका पार्टी साथीहरूलाई उत्साह कसरी भरौँ भन्ने कुरामा त हामी संवाद गरेर एउटा साझा धारणाहरू बनाऊ। त्यो साझा धारणाहरू बनाएर लिएर जाने वातावरण बन्यो भने चाहिँ त योभन्दा ठुलो र महत्त्वपूर्ण अनुष्ठान के हुन्छ?
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि मधु आचार्यजी, अब तपाईँहरूले स्पष्ट रूपमा भन्नुभएको छ है, संस्थापन पक्षले विशेष महाधिवेशनले पारित गरेको नीति तथा कार्यक्रमलाई अपनत्व लिनुपर्ने, स्वामित्व लिनुपर्ने,
एकदम लिनुपर्छ।
तपाईँहरूको बटम लाइन।
एकदम यो चाहिँ विशेष महाधिवेशनको वैधतालाई पनि स्वीकार गर्नु पर्यो र यसले लिने निर्णयहरू पार्टी हितका निर्णय हुन् भन्ने कुरा उहाँहरू स्वीकार्न पहिला तयार हुनु पर्यो।
अनि असोज 29 को कुरा आयो, शेरबहादुर देउवाले कार्य समितिको बैठकमा आफैले घोषणा गरे जस्तै गरी देउवाले अब पार्टीको राजनीतिबाट सन्यास घोषणा गर्नु पर्यो, जिम्मेवारीबाट मुक्त हुनु पर्यो।
हेर्नुहोस् ऋषिजी, एउटा कुरा अहिले जुन केन्द्रीय कार्य सम्पादन समितिले गलत जो निर्णय गर्यो त्यसमा नमुछिएको भनेको एउटा श्रद्धेय सभापति शेरबहादुर देउवा दाई हो र अर्को नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति हो। किनभने केन्द्रीय कार्य समितिले त्यो कार्य सम्पादन समितिको कुरालाई चाहिँ अपनत्व लिएको अवस्था होइन र त्यो बैठकमा स्वयं शेरबहादुर दाई उपस्थित भएको अवस्था पनि होइन। त्यसकारण यसको निदान दिने काम चाहिँ श्रद्धेय सभापति शेरबहादुर देउवा र केन्द्रीय कार्य समितिको बैठकले नै त्यो मतलब अत्यन्त विवेकपूर्ण र पार्टीलाई एकताबद्ध बनाउने कि नबनाउने भन्ने कुरा अब उहाँहरूमा मात्रै निर्भर छ।
त्यसमा शेरबहादुर देउवाको कोर्टमा बल छ।
यताबाट हामी एकताको पक्षमा छौँ, एकताको पक्षमा हात हामीले अगाडि बढायौँ। हामी यत्रो चाहिँ एक किसिमले चाहिँ मतलब उहाँहरूलाई अपमान गर्दा गर्दै पनि हामीले पार्टी एकतालाई महत्त्व ठानेर वार्ताको लागि अगाडि बढेका छौँ। हामी वार्ताको लागि अगाडि बढ्नु भनेको हामीले एकताको हात बढाएका हौँ। अब त्यो एकताको हातमा अर्को हात बढाउने कि नबढाउने भन्ने कुरा चाहिँ श्रद्धेय सभापतिज्यू र केन्द्रीय कार्य समितिमा निर्भर छ। मलाई लाग्छ उहाँहरूले नै पार्टी एकताको लागि ऐतिहासिक आवश्यक पर्यो भने त्याग गर्नु पर्ला, आवश्यक पर्यो भने मतलब अग्रगामी छलाङ मार्नका लागि तयार हुनु पर्ला। संवादबाट जे जे कुराहरूमा गर्नुपर्छ त्यही संवादमै टेबलमै यी कुराहरू हुन्छन्। तर जे होस् उहाँहरू एकताका लागि हात अगाडि बढाउने कि नबढाउने भन्ने कुरा अब उहाँहरूमा निर्भर भएको कुरा चाहिँ यो प्रश्न हो।
अर्को एउटा शर्त तपाईँले अगाडि सार्नु भएको छ होइन, निर्वाचन आयोगमा उम्मेदवारले बुझाउनु पर्ने टिकटमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काको हस्ताक्षर हुनुपर्ने।
अनि यो विषय भनेको टेबलमा बसेर छलफल गर्न सकिने कुराहरू हुन्।
होइन, मैले वार्ताको एजेन्डाको कुरा, किनभने मसँग जुन सूचना छ तपाईँले जसरी कुरा गरिरहनु भएको छ नि त होइन।
मलाई लाग्छ यो विषयमा हार्दिकतावश कुरा निस्किन्छ, किन भन्दाखेरि श्रद्धेय सभापतिज्यूले असोज 28 गते केन्द्रीय कार्य समितिलाई सम्बोधन गर्दा नै सम्पूर्ण रूपले ल पार्टी एकता पनि बनाऊ, महाधिवेशन पनि गर, निर्वाचनमा काङ्ग्रेस एकदम चुनाव जित्ने वातावरण बनाऊ भनेर त सभापतिज्यूले त सबै छोडिसक्नु नै भएको हो, त त्यागी नै सक्नु भएको हो। त्यस कारणले गर्दाखेरि उहाँलाई त्यो सिग्नेचर गर्ने या नगर्ने या चाहिँ मतलब कोही साथीलाई चित्त दुखाउने, कसैलाई खुसी बनाउनु पर्ने, तेरो र मेरो भन्न पर्ने भन्ने कुराबाट उहाँ माथि उठिसक्नु भएको छ र फेरि एकचोटि सत्य रूपमा त्यो माथि म उठेकै हुँ र म त्यही चाहिँ मतलब उसमा भावमा त्यही मेरो प्रतिबद्धतामा फेरि छु भनेर उहाँले प्रश्न गर्ने कुरा मात्रै हो। यो धेरै ठुलो कुरा, समस्या कुरा, अनौठो कुरा हुन्छ जस्तो लाग्दैन। उहाँ जस्तो चाहिँ मतलब लामो इतिहास बनाइसकेको एउटा पार्टीको सभापति प्रधानमन्त्रीले यो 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 विषयमा चाहिँ उदारतापूर्वक निर्णय लिने कुरामा जानुहुन्छ भन्ने मलाई अहिले पनि विश्वास छ।
तर तपाईँलाई थाहा छ नि त, शेरबहादुर देउवा स्वयंले यसपालिको निर्वाचन नलड्ने घोषणा पनि गर्नुपर्ने तपाईँहरूको शर्त रहेछ नि।
हेर्नुहोस्, वास्तवमा चुनाव लड्ने नलड्ने भन्ने कुरा व्यक्तिको आफ्नो स्वविवेकीय कुरा हो र कहिलेकाहीँ पार्टीको एकदमै बृहत्तर आवश्यकता पर्यो भने नेतृत्वहरू चुनाव नलड्ने निर्णयहरू पनि गर्न सक्नुहुन्छ। यहाँभन्दा अगाडि पनि तपाईँहरूलाई याद छ कि किसुनजी, गिर्जाबाबुहरू हुँदै पनि त्यतिखेर चाहिँ अब आगामी निर्वाचनमा फलानु फलानु नेता नलड्ने भनेर उहाँहरूले निर्णय गर्नु पनि भएको हो। अब कहिलेकाहीँ के भने निर्णय गर्नुहुन्छ, पालना गर्नुहुन्न र उहाँहरूले पार्टीलाई क्षति पुर्याउनुहुन्छ। अब हामी अहिले जे निर्णय गर्छौँ त्यो कार्यान्वयन गर्छौँ, त्यो जनताको अगाडि छर्लङ्ग हुन्छ। त्यसले गर्दाखेरि म त भन्छु अब समयले परिस्थितिले अहिले के माग्यो भन्ने कुरा उहाँहरूले बुझिदिनुपर्छ र चुनाव नलड्दा हुने नेताहरू नलडिदिँदा राम्रो हुन्छ, लडाउनु पर्ने साथीहरूलाई आउनुहोस् लडिदिनुहोस् भनेर आग्रह गर्नुपर्ने पनि हुन्छ।
अब अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु, किनभने शेरबहादुर देउवाले चुनाव नलड्ने भनेर तपाईँले भन्नुभएको छ र निर्वाचनमा अन्य दलहरूसँग गठबन्धन नगर्ने निर्णय गर्ने, एमालेसँग मिलेर नजाने चुनावमा होइन तपाईँहरूको माग।
यो चाहिँ 100% बटम लाइन नै मान्नुहोस् तपाईँले, होइन? निर्वाचनमा जाँदाखेरि नेपाली काङ्ग्रेस भन्ने साथीहरूले आफ्नो पार्टीको चुनाव चिन्ह मत राख्ने वातावरण पाउनुपर्छ, अरू पार्टीको चुनाव चिन्हमा चाहिँ मतलब मत राख्ने स्थिति बनाउनु हुँदैन भन्ने कुरा हाम्रो गोदावरीको महासमिति बैठकले नै पारित गरिसकेका छ। त्यसलाई हाम्रो सबै किसिमका निकायहरूले ओन गरिसकेका छ। त्यो मात्र होइन, राजनीतिमा त मान्छेको मन मनमा जे चाहिँ भावना दरसँग अडियो त्यो महत्त्वपूर्ण हो। अहिले सबै साथीहरू हामी नेपाली काङ्ग्रेस एकल चुनाव लड्छ, सबैसँग प्रेमिलो र हार्दिक प्रतिस्पर्धा गर्छ, आफ्नो नीति योजना कार्यक्रम लिएर जनतामा जान्छ। 165 नै क्षेत्रमा काङ्ग्रेस साथीहरूले काङ्ग्रेसकै उम्मेदवारलाई भोट हाल्न पाउनुहुन्छ भनेर जुन पहिला सुनिश्चित गरेका छौँ त्योबाट एक इन्ची हामी तलमाथि हुनु हुँदैन र हामी योचोटि चाहिँ प्रष्टसँग विचारको आधारको प्रतिस्पर्धामा जान्छौँ, एकल रूपमा जान्छौँ। यो जाने कुरालाई चाहिँ बटम लाइन मान्नुभयो भने चाहिँ यसमा हाम्रो सम्झौता हुँदैन।
अब शेरबहादुर देउवाको पनि एउटा शर्त छ है, अब त्यो शर्त तपाईँ कसरी हेर्नु भएको छ? मैले पाएको सूचना हिजो उहाँहरूले बैठकमा के के गर्नुभयो निर्णय भनेर अब तपाईँले पनि थाहा पाउनुभयो होला। बाह्य शक्ति नै लागेका हुन् भने पार्टी मिल्दैन, एकता गर्न सकिँदैन र गगन थापा र विश्वप्रकाश शर्मालाई कसैले उकासेको छ, कसैको इसारामा चल्नु भएको छ, कसैले लगानी गरेको छ भनेर भनी मिल्न सकिँदैन।
होइन, मलाई श्रद्धेय सभापतिज्यूले यसो भन्नुभयो होला भन्ने पनि लाग्दैन होइन। यो कतिपय कुराहरू चाहिँ त्यत्तिकै उडन्ते कुराहरू पनि हुन्छन्। र फेरि के भने नेपालको राजनीतिमा अलिकता कसैले के राम्रो गर्न खोज्यो, अलिक गतिलो बाटोमा हिँडाउन खोजौँ न त भनेर भन्यो भने यो अनेकौँ आरोप लगाइहाल्ने, लान्छना गरिहाल्ने, यो चाहिँ यो कुप्रवृत्ति, कुसंस्कार छँदैछ। अब अहिले त मलाई लाग्छ खास गरी जेनजी युवाहरूको जुन विद्रोह, आक्रोश यो भाद्र 23-24 देखियो, त्यसले पनि मतलब यस्ता गलत भाष्यहरूबाट मुलुक मुक्त हुनुपर्छ। हामी नेपाली नै बसेर नेपाल बनाउने हो र पार्टीभित्र नै पार्टीकै सदस्यहरूले चाहिँ स्वस्थ चिन्तन गरेर चाहिँ मतलब एउटा राम्रो परिपाटीमा पार्टीलाई पुर्याउने कुरामा लाग्ने हो भन्ने कुरालाई पनि प्रेरित गरेका छ। त्यसकारण यो हामी उहाँहरूलाई पनि बाहिरको कुनै इसारामा हुनुहुन्छ कि भनेर पनि दोष दिँदैनौँ। उहाँहरूले हामीलाई भन्ने कुरामा पनि यसो कुनै तथ्य छैन। कुरो यति हो, राम्रो काङ्ग्रेस बनाऊ भन्ने हुटुटी चाहना चाहिँ मतलब अहिले प्रत्येक काङ्ग्रेस जनको छ, यो उहाँहरूले स्वीकार दिनुपर्छ।
अब मेरो प्रश्न तपाईँलाई जाँदा जाँदै सुन्नुहोस् है, अब काङ्ग्रेसलाई तपाईँहरू फुटबाट बचाउन सक्ने आधारहरू छन्,
प्रशस्त छन्।
अब काङ्ग्रेसमा अस्थायी युद्धविराम हुन्छ।
अस्थायी होइन, वैचारिक रूप र एजेन्डागत रूपले चाहिँ गर्ने चाहिँ मेलमिलाप चाहिँ स्थायी हुन्छ, त्यसपट्टि लैजानुपर्छ भन्ने हो।
आज तपाईँले के बैठक सक्नुहुन्छ महाधिवेशनको, विशेष महाधिवेशनको?
आज अब साथीहरूको हिजो 9वटा समूहमा जुन महामन्त्री दोयले प्रस्तुत गर्नुभएको प्रतिवेदनमाथिको छलफल सक्नु भएको छ र त्यो छलफलबाट निक्लेका निष्कर्षहरू साथीहरूले प्लेनरीमा आज राख्नुहुन्छ र त्यस पछाडि यदि हामी एउटा ठोस सहमतिमा पुग्न सक्यौँ, त्यसका प्रति चाहिँ मतलब केन्द्रीय समिति र सबै नेतागण भनौँ न, सबै अग्रज नेतागणहरू चाहिँ मतलब हिजोका इगोहरू केही आफूमा नराखिकन सहमतिको तर्फ लाग्नुभयो भने सहमतिका साथ यसलाई चाहिँ मतलब सबै नेतृत्वहरूको उपस्थितिमा यसलाई सम्पन्न गर्नपट्टि लाग्छौँ। होइन, अब उहाँहरू चाहिँ जसरी अपमानित गर्न खोजिराख्नु भएको छ, जसरी चाहिँ मतलब यत्रा महाधिवेशन प्रतिनिधिको अस्तित्वलाई नै स्वीकार नगर्ने हिसाबले जानु भएको छ, सबै साथीहरूको तेजोवध गर्ने बाटोमा बोलिराख्नु भएको छ, गरिराख्नु भएको छ, त्यही मानसिकता र त्यही व्यवहार चाहिँ कन्टिन्यू हुने हो भने त यत्रो चाहिँ मतलब 60% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू उपस्थित भएको ठाउँमा ती साथीहरूको जो भावना चाहना छ त्यसै अनुसारको निर्णय लिन्छ। अब यो त निर्णय त महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको हातमा पनि छैन, हामी मधु आचार्य या हामी कोही साथीको हातमा पनि छैन। यो त अब के भने विशेष महाधिवेशन हलभित्रको विषय हुन्छ। त्यसैले त्यो हललाई चित्त बुझाउने ढङ्गले हामीले चाहिँ मतलब सहमतिको कुरा लिएर जान सक्यौँ, त्यही कुरा पारित गरेर साथीहरू एकताबद्ध भएर खुसीका साथ निर्वाचनको तयारीमा घर जिल्ला जिल्ला लाग्नुहुन्छ। होइन, त्यो भएन भने त्यही चाहिँ मतलब हलले नयाँ नेता, नेतृत्व, नीति, के कार्यक्रम, विधान सब पास गरेर त्यो बोकेर चाहिँ मतलब चुनावी वातावरणमा उहाँहरू जानुहुन्छ।
चुनावी वातावरण जानुहुन्छ, नयाँ नेतृत्वको साथ जानुहुन्छ। र काङ्ग्रेसमा नेतृत्व परिवर्तन गर्नको लागि सभापति शेरबहादुर देउवालाई हटाउनको लागि 66% चाहिन्छ अरे।
होइन, नेतृत्वबाट हटाउने कसैलाई भन्ने कुरा भन्दा पनि विशेष महाधिवेशनले पाउने अधिकार विशेष महाधिवेशनलाई पनि छ र विशेष महाधिवेशनले हेर्नुहोस् यो महाधिवेशनको चाहिँ कत्रो ठुलो चाहिँ मतलब तागत हुन्छ यो सर्वोच्च निकायको भने यदि विशेष महाधिवेशनले पार्टीको नाम परिवर्तन गर्न चाहेमा पनि गर्न सक्छ, चुनाव चिन्ह चेन्ज गर्छु भने पनि पाउन सक्छ, झन्डा चेन्ज गर्छु भने यति ठुलो यो त पुरा सार्वभौम अधिकार सम्पन्न निकाय हो त। त्यस कारणले गर्दाखेरि यो निकायले गर्ने निर्णय भन्ने कुरा यही निकायकै चाहिँ मतलब निर्णय प्रक्रिया र परिणाममा निर्भर गर्छ, त्यो उहाँहरूकै स्वविवेकभित्रको कुरा हो।
होइन, तपाईँहरू त्यसो भनिरहनु भएको छ, तर प्रकाश मत काङ्ग्रेसको प्रवक्ताले के भन्नुभएको छ भन्दा विशेष महाधिवेशनको वैधानिकता छैन, आधिकारिकता छैन, स्वामित्व पनि लिँदैनौँ।
अब हेर्नुहोस्, यही कुराको रटान हो भने कुरा मिल्दैन। यत्रा साथीहरू के पनि होइनन्, सबै कुरा म यहाँ बसेर चाहिँ म त जुन पदधारी छु सबै चिज म मात्रै हुँ भन्ने हो भने चाहिँ त यो पार्टीलाई विभाजन गर्न चाहनेहरूले बोल्ने र गर्ने कुरा मात्रै हो। पार्टी एकताको पक्षमा चाहनेहरूले यस्तो चाहिँ मतलब अनुचित भाषाहरू प्रयोग गर्नु हुँदैन, संयमित हुनुपर्छ र परिस्थितिलाई बुझ्नुपर्छ र आम साथीहरूको अहिले चाहिँ तल तलका साथीहरूको चाहना के छ त्यो चाहना अनुसार चल्न सक्नुपर्छ। हामीले आफूलाई पनि त रूपान्तरण गर्नु पर्यो नि, नेताले नेताको बोली स्वभाव शब्दमा पनि रूपान्तरण गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो 60% भन्दा बढी उपस्थित भएको महाधिवेशन प्रतिनिधिको जाँदाखेरि आत्मसम्मान पनि रहने, उत्साह पनि रहने र थप चाहिँ मतलब पार्टी रूपान्तरित भयो भन्ने कुराको चाहिँ नीति नेता कार्यक्रम लिएर जाने वातावरणलाई कसरी सुनिश्चित बनाउने अहिले सम्पूर्ण ध्यान सबैले त्यसतर्फ ध्यान केन्द्रित गरौँ। अब अरू यो झिना मसिना म त तेरो मेरो कोसँग कसको असन्तुष्टि या के भन्ने कुरा चाहिँ मतलब अहिले बिर्सेर अगाडि बढ्नुपर्ने अवस्था छ।
Thank you so much मधु आचार्यजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हार्दिक धन्यवाद ऋषिजी।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।